समग्र अर्थतन्त्रको सुस्तता र लघुवित्त क्षेत्रप्रतिको केही नकारात्मक धारणाहरू बाहिरी चुनौतीका रूपमा छन्। त्यस्तै हामीले अघि नै कुरा गर्यौं, बढ्दो निष्क्रिय कर्जा अर्थात् एनपीएल कम्पनीको लागि एक आन्तरिक जोखिम हो, जसलाई व्यवस्थापनले एकदमै कुशलतापूर्वक समाधान गर्नुपर्ने हुन्छ।
ल, अब हाम्रो विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौं। यी सबै जानकारीलाई समेटेर एक लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा के कस्ता मुख्य सन्देशहरू लिन सकिन्छ त?
ठिक छ, अब हाम्रो विश्लेषणको निचोड हेरौं। एकातिर कम्पनीको नाफा र इपिएसमा निकै राम्रो वृद्धि छ र लगानीकर्तालाई राम्रो लाभांश पनि दिएको छ। अर्कोतिर बढ्दो एनपिएल एउटा मुख्य जोखिमको रूपमा देखिएको छ अनि यति राम्रो प्रदर्शनका बावजुद पनि सेयर मूल्य भने न्यून बिन्दुमा छ।
यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ, के एनएमएफबीएसको यो बलियो वित्तीय प्रदर्शनले बजारका चुनौतीहरूलाई जित्न सक्ला? के यो न्यून मूल्यमा लगानी गर्ने एउटा अवसर हो वा बढ्दो जोखिमको संकेत? यसको जवाब हरेक लगानीकर्ताले आफ्नै विश्लेषणबाट खोज्नुपर्ने हुन्छ।
एनएमएफबीएसको यो विस्तृत विश्लेषणमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै अन्य कम्पनीहरूको गहन विश्लेषण हेर्नका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि बजारको जानकारी सधैँ आफ्नो साथमा राख्न प्ले स्टोरबाट हाम्रो एप मेरो सेयर खाता इन्स्टल गर्न पनि नबिर्सनुहोस्।